हेलो साथीहरू, फेरि पनि स्वागत गर्दै आजको नयाँ भिडियो सुरु गर्नुको लागिरहेको छु। म डुलुवा बिनु च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै है त। आज चाहिँ मैले किन फेरि यही के अरे रात्रिकालीन मेलाको चाहिँ भिडियो लिएछ भन्नुहुन्छ होला होइन। हेर्नुहोस् है, आजको दसैँपछिको रात्रिकालीन मेला बजार है, रात्रिकालीन बजार त्यसरी सुरु हुँदैछ। अनि यस्तो दामी हुँदैछ यहाँ के अरे धादिङ स्वादिष्ट मोमो कट्टी रोल यहाँ है।
रात्रिकालीन व्यापार हुँदैछ, चल्दैछ।
अनि लास्ट टाइम चाहिँ मैले चाहिँ यहाँ बहिनीहरू बसेकोमा पोलेको थिएँ होइन।
रात्रिकालीन क्षेत्र नम्बर वार्ड नम्बर 2 मा कार्यक्रम हुँदैछ।
आज चाहिँ यहाँ छ।
सेलवाला रोटी, सेलवाला चल्दैछ।
मैले चाहिँ खास भिडियोको लागि चाहिँ लास्ट टाइम सेलरोटी पोलेको थिएँ यो चोकमा, तर के कम्प्लेन आयो भने यही शान्ति टोलको आमा पार्टीले चाहिँ कम्प्लेन गर्नुभयो अरे, मैले यहाँ सेलरोटी बेचेपछि उहाँहरूको सेल बिगेन अरे होइन। मैले त खास मैले जस्ट रमाइलोको लागि बनाएको होइन, तर उहाँहरूलाई चाहिँ यस्तो असर परेछ, त्यसको लागि एकदम माफी चाहन्छु है त। शान्ति टोलको आमासम्म मलाई माफ गर्नुहोला, आज लास्ट डे हो मेरो, अब त्यसपछि म पोल्दिनँ, किनभने मैले पोलेको सेलको लागि ग्राहकहरू चाहिँ घरमै टनाटन आउँदैछन् होइन। त्यसकारण मलाई यहाँ आवश्यक छैन, किनभने म यहाँ रमाइलोको लागि पनि हो म बसेको। मैले अनुभव गरेँ, म एउटा व्यवसायको रूपमा चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले त्यो भिडियो बनाएको, त्यसकारण मलाई पुग्यो अब यति भएपछि होइन। कम्प्लेन आयो। यहाँ भाइहरू पनि सबै छन्, गुलमेली फास्टफुड भाइहरू होइन। अनि आज चाहिँ लास्ट रमाइलो गर्नुपर्छ।
एकदम रमाइलो आज।
बाई बाई, एकदम रमाइलो गर्नुपर्छ एकदम।
अबको सेल चाहिँ मेरो लास्ट है साथी हो।
हो नबनाउने त दिदी।
होइन होइन,
अब दुश्मनहरू थुप्रै आयो कि
त्यस्तो नभन्नु न।
दुश्मनहरूले एट्याक गरे, एट्याक गर्दैन, अब एट्याक हुँदैन यहाँ।
दुश्मनहरूले एट्याक गरे। ल है त, अब म यहाँ सुरु गर्छु। मैले चाहिँ आधा सेल चाहिँ पोलिसकेको छु साथी हो होइन, आधा सेल चाहिँ फेरि बाँकी छ। साथीहरू एकदम वेटिङ छ फ्रेस ताजा खानुलाई है त। मलाई देखाउँछु पहिला कसले पोलेको सेलरोटी, ताजा ताजा सेलरोटी है। आज लास्ट डे, यो डुलुवा बिनुले पोलेको सेलरोटी खानुहुन्छ भने आज लास्ट डे आउनु होला, नेक्स्ट टाइम पाइन्न।
ए तातो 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 सेलरोटी खान आउनुहोस् है भाउजू।
कसले हो तातो खान्छु भनेको सुरुमा आ गरेको छ है।
यताबाट अलिकति च्यान काट्न छ त। मलाई क्यामेरामा ननिकाल्नु है।
ल यता हेरौँ भान्जो, ल सबैले हेलो भान्जो अलि जोडले। ल गुनु तिमीले नि यता हेर, यसो गर तिमीले
स्क्यान हुँदैन अरे।
जोडले, ल हात हल्लाउ।
म त मैले भनेको के अरे अनि सर चलाएर यो चाहिँ देवतालाई
यो देउतालाई रोटी। हामी नेपालीहरू जे चिज पनि पकाउँदाखेरि पहिलो पकाइ चाहिँ हामीले देउतालाई चढाउँछौँ होइन र आन्टी?
त्यही भएर मैले पनि
देउतालाई चढाइसकेपछि अनि बल्ल मान्छेलाई।
के अरे ओम नमो गणेश।
ए तेल छ है।
यो रात्रिकालीन बजारमा चाहिँ मैले सेलरोटी चाहिँ आज लास्ट डे पकाउँदैछु। यहाँ भाइहरूलाई चाहिँ धेरै धेरै मिस गर्नेछु, तर चाहिँ म आइराख्नेछु।
बाबुलाई मोमो ल्याइदिनु।
सिस लास्ट विकको मेरो केसियर हेर्नु त,
क्यास हो के अरे, खै अहिले हुनै भएको छैन।
यहाँ ट्रेनिङ पनि हुँदैछ है सेलरोटी पोल्ने। यहाँ
ल म सिक्दैछु यहाँ दिदीको सेवापछि म
ल यहाँ के अरे बहिनीले चाहिँ ट्राई गर्ने रे।
मलाई आउँदैन दिदीलाई जतिको राम्रो हो। दिदीको, मेरो दिदीको
के
पसल।
ल
म चाहिँ सिक्दैछु, त्यसलाई दिदीलाई जतिको राम्रो आउँदैन, तर पनि अब यसो अलिकति ट्राई गर्नु चाहिँ पर्छ है।
ल है, ल है ट्राई, यस्तो ट्राई गर्नु। को एक डाडु हो जम्मा।
कति टाढो दिदी? कति टाढो? कति टाढो?
ल छिटो घुमाउँदै।
ओ दिदी,
ल ट्रेनिङ है, ट्रेनिङ।
आज त अर्कै छ त अनि।
ट्रेनिङ।
बिग्रियो भाइ, बिग्रियो। ए भएन दिदी, सरी सरी सरी।
This is Friday festival of रात्रिकालीन बजार इन क्षेत्रपुर 2। हाम्रो उहाँ आन्टी मम्मी हुनुहुन्छ।
आजको रोटी भ्याइने भएछ।
एकदम।
आज लास्ट डे।
उहाँ रोटी खान आउनु भएको हाम्रो कस्टमर।
यहाँको मिठो पाउँछ रोटी भनेर हामी लिन आएको आज।
र
मिठो छ, आउनु हजुरहरू नि, हजुरहरू नि आउनु, यहाँको रोटी मिठो छ, मिठो पाउँछ।
हजुर र Mummy, give some compliment about this roti. Compliment compliment अलि राम्रो राम्रो भनौँ, कस्टमर भन्नु
रोटी त मिठो छ, त्यो भने के हो? रोटी त फेरि एवान छ नि त, एवान।
छ।
प्याकिङ पनि छ यहाँ, प्याकिङ पनि छ कि यता?
हजुर ए प्याकिङ ए अच्छा अच्छा। यो हाम्रो मेरो भाइ एकदम ह्यान्डसम।
ए
उसलाई के ज्ञान त्यही।
Mummy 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 compliment compliment compliment. रोटी एकदम रङ्गिन छ।
कलर हाले हेन रङ्गिन हुने।
यहाँ हाम्रो मम्मी हुनुहुन्छ, यहाँ हाम्रो बच्चाहरू सानसाना सानसाना भन्ट्याङ भुन्टिङ।
मिलन अँगालो हाल, यस्तो अँगालो हाल त, साना अँगालो हाल त।
उहाँ हाम्रो ठुलाबा, ठुलाबा आइ गरिदिनु।
हाई।
रोटी कस्तो भनिदिनु दुई शब्द।
ए A1 A1।
ल ठिक छ।
अलिक चक्क त, अलिक चक्क है।
हाम्रो यहाँ भन्ट्याङ भुन्टिङहरू भाइ बहिनी नानीहरू।
हाम्रो सानाले हेर्न यसरी फोटो खिच्न।
हाम्रो ठुलाबा
हाम्रो 2 नम्बर वार्डको पार्टी अध्यक्ष।
केही दुई शब्द बोलिदिनुहोस् हाम्रो यो रोटीको बारेमा।
रोटी एकदम राम्रो छ, एकदम ठिक छ।
ठिक छ, ए एकदम ठिक छ। तपाईँ भन्नुहोस्।
कहाँ छ आज रात्रिकालीन बजार यस्तो धमाल, यो सेल रोटी दिदी यस्तो राम्रो रोटी बिकिरहेछ, हात फुर्सद छैन नभए लाइभ देखाइदिए बाबु, यता लाइभ देखाइदिए।
ला बेटी के त नि अब तपाईँले बोल्नु त दुई तिन शब्द, म कस्तो चाहिँ भन्दिनँ।
म कस्ती रहेछु दुर्बिनलाई हेर,
एउटा गीत दिनु नि त, एउटा गीत दिनु नि त। तपाईँलाई साह्रै साह्रै तपाईँ रमाइलो हुन्छ, रमाइलोको मान्छे हुनुहुन्छ उहाँ। ला ला
यसले हेरेर के के गर्छ गर्छ अरे बिचरा म दिदीको सो के।
खै
नमस्कार।
यहाँ हाले त्यसो भए।
दिजु मैले पालो दिनुपर्छ कि के छ भन्नुहोस्।
ल ल ल ल ल भाइ, भोलि जाने हो।
दिदी अस्तिको चोटि
अहिले
अस्ति नै फ्राइडे घुमिसक्यौँ क्या हामी।
कतिवटा भयो?
मम्मी,
बिचरा बसे बसेसम्म पाप गर्नु भएन।
यो मैले रोटी मात्रै देखाउने हो कि अरू केही देखाउनु पर्छ?
एकान्छी
ए अरू देखाइदिने। This is रात्रिकालीन बजार। हाम्रो एकदम धादिङ्गे स्वादिष्ट हजुरको एकदम
हेलो हेलो गाइज, कटी रोल होइन, तपाईँहरू आउनु होला हाम्रो कटी रोल खानलाई।
आउने यो कटोरी पाउँछ यहाँ मात्र रु 150 रुपियाँ मात्र। यहाँ रोटी प्याक भयो मम्मी, रोटी प्याक भयो।
रोटी चाहिएको एउटा ल्याउनु त।
मम
ए दिदी यो भगवान्लाई चढाएको
अब एउटा ल्याउनु।
पागल जस्तो बलेसाड भयो यहाँ। यहाँ एकदम मामा घर रेस्टुरेन्ट एकदम।
ओ हामी बेकार भयो हिँड्दै बसिरहेको
अघि त बेकार हिँडेर चाहिँ क्यामेरा स्यामेरा अन नगरिकन यार।
बेच्दै बस्छ अहिले।
यो मेरो भाइ। अब जान हामी रोटी बेच्न जाने। मोबाइल रोटी देखाइदिएँ। एउटा आइफोन हो, एउटा रेडमी हो है।
स्यामसुङ हो, स्यामसुङ
मैले फेरि अब मेरो हराएको साथीलाई भेटिसकेँ। के छ हराएको साथी?
के छ?
सम्झ्यौ? कस्तो क्यामेरा कस्तो सम्झ्यौ?
कहाँ गएर एकदम वा कतिमा किन्यो?
मेरो होइन कि ठुलो मम्मीको।
बोकेर हिँडेको।
हाम्रो सरहरू आउनुहुन्छ। हेलो भन्दिनँ गन देखाएर। एकदम हजुर जाने बिहान भने जस्तो ला।
दोस्त, भोलि पर्सि जाने कि होइन? जाने हो?
रामलाई मेसेज गर्छु है त, दुई तिनलाई मेसेज गर्छु। ल ल हस्।
ल दोस्त ल।
यो माहौल एकदम कस्तो भयो भनिदिनु भाइ, यसलाई के भन्ने अब?
के भन्ने के भन्ने मलाई बोल्नै आउँदैन।
ए ल सब भिडियोमा कैद के। उहाँ हुनुहुन्छ हाम्रो एकदम बिजी सेलम्यान। यहाँमा जिनी बोल्दै भयो क्या यहाँ त।
मेरो बहिनी हो यो। हाई गरिदेऊ नानी, उम्मा गरिदेऊ। हाम्रो एकदम राम्रो मान्छे साउनी पसलको। ठुलो मम्मी, ओ ठुलो मम्मी, पुरै घुमेर आइदियो के अरे अब
तिनवटा लानु है। या ल ल घुमाइदियो लास्ट डे।
यहाँ रोटी पनि ल्याइदिउँ ल। अहिले पाउँ अलिक भिडभाड छ कि पसलमा। ठुलो मम्मीको स्मल साइड अफ बिजनेस। उहाँ लाउरेनी, उहाँ पहिलाको लाउरेनी हो, अहिले चाहिँ साइड अफ बिजनेस गर्नु आउनु भएको छ है।
पाँचवटा त होइन, यहाँ रोटी हेर्नु पर्छ।
युट्युबर हो?
म होइन, ठुलो मम्मीको च्यानल हो, म त जस्ट
ओ ठुलो च्यानल हो? के छ?
होला नि। ठुलो मम्मी च्यानलको नाम भनिदिनु रे, च्यानलको नाम भन्नु, च्यानलको नाम
ल डुलुवा BNU बिनु है मेरो युट्युब
ल
बिनु, डुलुवा बिनु। ओ अब म चाहिँ सब्सक्राइब गरिहाल्छु है घर गएर।
सब्सक्राइब गरिदिनु है त। उहाँको तपाईँले एउटा सोध्दै त भर्खरै यो रोटी कस्तो छ?
अँ भन मिठो अँ
एकदम मिठो हो।
डुलुवा BNU हुन्छ अनि
मैले हामीले 4वटा खाएर मन परेर अनि फेरि 5वटा अर्डर गरेको।
ठुलो मम्मी एकदम चर्चित हुनु भइसकेको छ है। पसलको एकदम भिडभाड, सानो साइड अफ बिजनेस स्टल मम्मीको।
पसल सानो भने व्यापार ठुलो।
अँ
अघि खाएर मुखै बिस्क्यो कि अब खानु पऱ्यो टन्न फेरि।
मलाई ऊ त्यहाँनिर ढकलिदिनु भयो।
हामी उहाँ चनौलीदेखि।
ए उता जाने, हल्का सिधाइदिनु न ठुलो मम्मी।
पुग्दैन है पैसा।
नानी
पाँचवटा पैसा दिनुभयो उहाँले।
कसले दिनुभयो?
ल ल्याउनु, पाँचवटा दिनु होइन, 125 भएन, राख्नु।
530।
कसो त्यस्तो हुन्छ? पाँचवटा ल्याउनु।
ठिक छ नि भाइ। गोप्रोबाट हल्का भ्लगिङ।
आजको मेरो लास्ट डे यहाँ रात्रिकालीन बजारमा चाहिँ मैले सेलरोटी पकाएर बेचेको चाहिँ आज लास्ट डे हुनेछ। किनभने अब धेरै कारणहरू भयो होइन, मैले धेरै कुराहरू सुन्नु पर्यो। मेरो प्रगति देखेर मान्छेहरू रिस उठेछन् होइन, त्यसकारण चाहिँ म त्यो रिसिपी लिएर चाहिँ मैले कुनै काम पनि अगाडि बढाउनु असमर्थ भएँ। त्यसको लागि क्षमा चाहन्छु। आजको लास्ट डेमा पनि एकदम झकास भयो। यहाँ ठुलो मान्छे पनि छन्। तिम्रो बाबु नाम के हो?
दिदीले त फेरि भ्लग बनाउन थाल्नु भइहाल्यो।
ल बहिनी, आज मेरो लास्ट डे, हजुरलाई के रोटी पाउनु भयो?
रोटी पायो दिदी, अब आज लास्ट भन्नुभयो के अरे,
ल तर घरमा त हुन्छ है।
घरमा चाहिँ अर्डर हुन्छ है फेरि।
अनि आमा पाएन फेरि तिमीले आज पनि हो? ल है साथीहरू, आजको मेरो रात्रिकालीनको लास्ट डे है। आज मेरो सेलरोटी पकाउने व्यवसाय चाहिँ अब पकाउँदिनँ।
अनि घरमा त खान पाइन्छ होला नि त।
अनि हजुरहरू सरहरूलाई चाहिँ कस्तो लाग्यो त नि?
ए एकदम तपाईँले राम्रो रोटी खुवाउनु भयो, एकदम
एकदम राम्रो राम्रो लाग्यो।
हजुर फोर्थ होइन युएसए?
ठिक छ।
म भिडियनमा पनि फेमस भइरहेको म सेलरोटी युएसएमा पनि होइन।
ठिक छ, एकदम राम्रो मिठो खुवाउनु भयो।
ए ल ल thank you. ल बहिनी, आजको हेल्पर मेरो बहिनी, thank you so much. अब नाच्नु जानुपर्छ
छैन, ल्याएन, नाचै ल्याएन।
भाइ। हाम्रो छिमेकी हो, हाम्रो व्यापार गर्ने भाइ र म चाहिँ यहाँ चट्ट लगाएर भाइको चाहिँ यहाँ काटी रोल, मेरो मैले चाहिँ उतापट्टि सेलरोटी पकाएको है बाबु।
अर्कोचोटि आउनु, अर्को आउनु न, अर्कोचोटि आउनु, रमाइलो गर्न आउनु।
नआउने होला भाइ।
कसले के यो गरेर देख्यो के रमाइलो गरेर होइन? आउनु दिदी, आउनु। ए बोल्ने मान्छे।
यामा हाम्रो भाइहरूले के को पैसा गनेको होला। म पनि पैसा गरौँ यहाँ बसेर।
आउनुहोस् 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 आउनुहोस्, सिट खाली छ। ल ल ल ल ल,
ल भाइहरूलाई पनि धेरै धेरै thank you ल एकदम।
हस् दिदी जाने हो, जाने हो दिदी।
अब एकछिनपछि जाने। यहाँ भाइहरू चाहिँ यो के अरे 2 नम्बर वडाले चाहिँ अर्गनाइज गरेको, अनि त्यसपछि यहाँ भाइहरूले चाहिँ यो बनाउने ठेकदारहरू हुन्छ यो दुईजना भाइहरू चाहिँ। ऊ यतातिर नि छन्, के के छन् के के छन्।
गरेको हामीलाई?
जाऊ दिदी, welcome दिदी।
के के छ? म चेक गर्न आएको।
ल ए दिदी
नमस्कार नमस्कार है।
ल मेरो दिजु ल हेरिसियो।
हाम्रो के अरे आमापाट्टिको के अरे सेलरोटी, अनि यो फिनी, निम्किन, खुर्मा,
हजुर, फिनी रोटी, निम्की रोटी, खुर्मा, चिनी रोटी, भेली रोटी, यता यी सबै।
ओ यता चाहिँ के हो नि फेरि?
ल त्यता पनि
यता चाहिँ इन्दिरा
के छ है?
ठिकठाकै भाइ। के हो यो?
रोटीलाई हेरिदिनु ल यसरी।
यहाँ रोटी कसैलाई चाहिन्छ भने हालिदिनु अरे।
ल।